जुस सुस किनेर टक्क लाएर सोफामा बसेर हेर्न सक्नुहुन्छ आजको भ्लग। आजको भ्लग चाहिँ कसम गाइज होइन, आधी घन्टा त हुन्छै हुन्छ, कन्फर्म हो होइन। त्यही भएर चाहिँ दिल थाम के बैठिए। So hello and good morning सबजनालाई। अनि आजको मौसम चाहिँ पुरा पानी पर्ला जस्तो भइरहेछ। सो अस्तिको मेरो फेभरेट डाँडाको जस्तो भ्यू देखिरहेछ क्या, पुरा हुस्सु कुहिरो सुइरो होइन। त्यो चाहिँ डाँडा जङ्गल भयो। अब यता हेरौँ बजारको एरिया के छ त हालखबर। यस्तो रहेछ, सो चिल पाराको रहेछ होइन एकदम। अनि यो अम्बा त कतिचोटि देखाउने यार, नदेखाउँ होइन। सो त्यही हो, तल चाहिँ को को छ हेर्ने हो गाइज। ल भेट है त। यहाँ चाहिँ चिया छ क्या दुईजनाको लागि। सो चिया लिएर जाउँ। यता चाहिँ अँध्यारो छ कि, चप्पल खोल्नुपर्ने हुन्छ पहिला सुरु, अनि यसरी पिछबाटले यसरी धकाल्नुपर्ने हुन्छ। सो अनि यसरी चिया लानुपर्ने हुन्छ। अनि मेरो कोठामा को को छ हेर्ने हो गाइस। अब पहिला चिया भुइँमा हाल्छु म, भुइँमा पुग्छ क्या। यो चाहिँ जेरी हो होइन, सुतिरहेको छ यहाँ पुरा। मोए मोएवाला क्लिप हाल्नुपर्छ क्या। अनि यहाँ चाहिँ टिङटोङ पुरा चाक ठाडो भएर सुतिरहेको ओए। सो त्यही हो गाइज होइन। सो त्यही हो गाइज, अब हामी चिया खान्छु होइन। अनि चिया खाइसके पछाडि चाहिँ अब हामी त गेम सेम खेलेर यताउति अब टाइम पास गरेर बस्ने होला, किनकि यहाँ यो नउठेसम्म त्यस्तै हुन्छ होला। कि त मेरो अब कहीँ जानु पऱ्यो भने ड्याडीले जाऊँ भन्यो भने जान्छु होला, म केटाहरूसँग छुट्टिन्छु होला, नत्र चाहिँ यहीँ हो सुत्ने बस्ने होइन, रमाइलो चिल। सो गाइज एकछिनमा भेटौँला। सो गाइज मैले चाहिँ खाना खाइसकेँ होइन। अनि पानी परिदिरह भने कस्तो पानी परिदिरह क्या। सो पानी परेपछि चाहिँ यस्तो छ मौसम होइन। सो गाइज यहाँ चाहिँ गणेश मन्दिर हो होइन, यो चाहिँ आदर्श चोकको हो। अनि केटाहरू चाहिँ यहाँ छ। अनि हामी चाहिँ घरबाट निस्किसकेका छौँ अब। ए जापानको घडी फ्लेक्स हानिरहेछ नि ग्याङ, थाहा छ। अनि अब चाहिँ हामी निस्किन्छौँ। अब चाहिँ हामी गोपुकोमा जान्छौँ ल।
अब ये कौन है बे?
सो गाइज हामी चाहिँ दत्तात्रेय मन्दिर पुगिसकेको छ होइन, टक्क लाएर। ओ एक उडाइदेऊ न। ओए पाक आमा नउठ्दिरह क्या भयो, नउठ्दिरह। अब हामी चाहिँ यहाँ गोपु गोपु
गोपुलाल,
हामी चाहिँ अब त्यहाँ जाँदैछौँ।
अब चाहिँ हामी गोपुलाल
भ्लग हेर्नुभयो भने चाहिँ हामीले जस्ट किडिङ गरे मात्रै हो है, सो माइन्ड नगर्नु होला।
गोपाल
अब हाम्रो यहाँ चिया खाने भए आउँदा हुन्छ है गाइज। यो मन्दिर यो यहाँ टक्क लाएर। के छ ब्रदर, आउने आउनु न ल। तिमीहरू जाऊ, यिनीहरू चाहिँ प्राइभेट ठाउँमा गएको हो। ए गएको होइन। क्या गर्मी भइसक्यो यार गाइज, लास्ट गर्मी भइसक्यो।
म सक्दिनँ।
सो गाइज अब चाहिँ हामी चिया खान लाग्यो होइन। चिया चाहिँ यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। चिया चाहिँ आइसकेको छ। सो यहाँ ल चेयर्स गाइज, चेयर्स। सो अब हामी चाहिँ चिया खान्छु, इन्जोय गर्छु। तपाईँहरू पनि चिसो चिसो मौसम छ, अरू चिज नखानु राम्रो होइन हेल्थको लागि, चिया नै खानु है त।
सो गाइस यहाँ चाहिँ अमिर दाइले नयाँ जब पाइसकेको छ, देखाइदिनु त दाइ।
चाय ले लो, चाय ले लो। सो गाइज अब चाहिँ हामी सानो रिल्स बनाउँछौँ। यो चायको खाली गिलास देखेर हामीलाई चाहिँ रिल्स बनाउने मुड चलेको छ होइन। अनि सो एउटा सानो रिल्स बनाउँछु, त्यसपछि भेटौँला गाइज।
सो गाइस अब यहाँ खोलाको साउन्ड सुन्दैछ है अमिर दाइ चाहिँ।
यो भित्र छिराउँदा पनि आउँछ होला नि साउन्ड,
तपाईँहरू सुन्नु होला है गाइस। आयो भने आयो भनेर कमेन्ट गर्नु, नआयो भने नआयो भन्नु है गाइस। त्यही हो ल guys.
A few moments later.
आजको दिन पनि बेकार भयो गाइज। आजको दिनमा पनि पानी पर्यो। 3 दिनदेखि 4 दिनदेखि लगातार पानी परिरहेको छ होइन, देख्न सक्नुहुन्छ। पानी चाहिँ 3-4 दिनदेखि किन परिरहेको हो गाइज, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। यो पानी परेको कारणले ओभर अल्छी लागिरहेको छ क्या होइन। अब न कहीँ जानु मिल्नु न के होइन, कति घरभित्र बस्नु, लास्ट भ्याउ। तपाईँहरूलाई के लाग्छ गाइज?
सो गाइज, अहिले चाहिँ अलिअलि पानी परेको मात्रै अवस्था होइन, अघिभन्दा चाहिँ धेरै कम्ती भइसक्यो पानी चाहिँ। अनि यहाँ हाम्रो नयन भाइ, यहाँ हाम्रो सिरस, अनि हामी तिनजना छौँ यहाँ होइन।
अनिस दाइ कुर्दैछौँ।
जेरीलाई वेट गरिरहेछौँ हामी चाहिँ। अनि आएपछि चाहिँ
आज त्यसलाई प्र्याङ्क गरेर लानुपर्छ, तौमडीतिर फसाइदिनुपर्छ। आज तौमडीको ह्याप्पी बर्थडे भन्ने थाहा छ, पाँचथले मन्दिरको।
हो हो भनेपछि त्यहाँ नयाँ झन्डा हाल्छ होला आज।
अघि नै हालिसक्यो,
हालिसक्यो?
काले भाइ चर्को बनाइदियो यार।
अँ है, त्यसले भिडियो देखाउँछ होला हाम्रो फ्ल्यास लाइटले।
हालिसक्यो नि।
ए होइन, हामीलाई चाहिँ देखाउँछ होला भने क्या।
कल्चर अफ खोपोमा गएर हेर्नु होला, हाम्रो काले भाइले भिडियो हालिसकेको छ।
यस चेक गर्नु होला। अनि के भन्ला मैले बिर्सिरह, त्यही हो, यस्तै हो भ्लग भनेको होइन, ऱ्यान्डम भ्लग हो। जे भयो नि सपोर्ट गरिदिनु होला। अनि यस्तो मलाई चाहिँ हाम्रो भक्तपुरको के मनपर्छ थाहा छ? हेर्नु न, यस्तो एन्टिक एन्टिक हुन्छ क्या, हुन्छ नि यस्तो बबाल। हेर न यहाँ कस्तो दामी आइतिर होइन।
अनि त्यहाँ गाइस अनिस दाइको बाँदर, ए अनिस दाइको बाँदर रे, अनिस दाइको साथीहरू नि हेर्न सक्नुहुन्छ यता।
बादर ए अँ ए के हो यो, सही हो। सो अब जेरीको लागि वेट गरिरहेको, जेरी खोइ आएको छैन। हामी यहाँ बसिरहेको छौँ यहाँ।
मेकअप गर्दै हो क्या हो? हो मेकअप गर्दै हो क्या हो?
त्यहाँ हेर न गाइस, के हो पारा त्यो, के गरेर हो त्यहाँ
ए कस्तो खतरा छ।
रिनोभेसनको लागि ब्रो।
सो त्यही हो गाइस, अब जेरी आएपछि भ्लग स्टार्ट गरौँला। सो गाइस, हामीलाई चाहिँ लास्टै भोक लाग्यो होइन। सो हामी चाहिँ अब यहाँ चाउचाउ खान्छौँ, एउटा चाउचाउ दुईजना तिनजना। सो यस्तो मजबुरी छ गाइस,
कैसा लगा मेरा मजाक?
त्यही भएर सपोर्ट गरिदिनु होला होइन।
एउटा होइन एक बाक्सा चाउचाउ खान पाउनु।
केटा डस्टबिन छैन भने यसो टोपीभित्र हाल्न सक्नुहुन्छ तपाईँहरूले। कसैले के भन्ने के किनकि आफ्नै टोपी हो।
मेरै मात्रै भाइहरू यतिको हो कि तपाईँहरूको नि भाइहरू यस्तै चञ्चले छ हौ? कमेन्ट हान्नु त यार। हो भने यार, लास्ट गिदी गर्छ भने बिरामी नभएको बेलामा नि दिमाग खराब बनाइदिन्छ, भ्लग गर्ने बेला नि के के बोलिदिन्छ, के के देखाइदिन्छ, के के गरिदिन्छ, इरिटेट लाग्छ guys।
So guys welcome back to the vlog. म चाहिँ चिया गफबाट निस्किसकेँ अनि त्यहाँ छ मेरो गजडी साथीहरू। त्यो छ अगाडि गइरहेको छ एक्लै एक्लै। मासला मलाई छोडेर, किनकि मसँग आइफोन 15 प्लस छ नि त। मैले अघि नै भनेको थिएँ मसँग 15 प्लस भएर छोडेर गयो भनेर। अब यहाँ कन्टेन्ट कन्टेन्ट भनेर छ, के को कन्टेन्ट भनेर, किन भनेर, कसरी भनेर। ओहो केटा हो, यो पालिको भन्दा पोहोरको वर्ष पनि यस्तै भएको थियो। हामीले चाहिँ छाउमे खलावाला कन्टेन्ट निकालेको थियौँ। योपालि पनि यस्तै भएको छ। योपालि चाहिँ पानी अलिक थोरै रहेछ कि कसो नकाप्दा
पहिलाको चाहिँ होइन 150को स्विमिङ पुल, अहिले चाहिँ 50 रुपियाँको। अँ
है। अस्ति त माथिसम्म आएको थियो है।
अहिले 50 रुपियाँको स्विमिङ पुल दाइ।
केटाको पेट भरे जस्तो छ, पक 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 बोलिरहेको छ केटा हो। यस्तै छ। यहाँ चाहिँ महादेव छ, यहाँ यस्तो छ। अनि यिनीहरू यहीँ छ कि गफ गरिरहेछ कि मलाई भाउ समेत देखाएन। खोइ त केटा हो।
ल जाउँ, let's go.
अब हामी चाहिँ गइरहेछौँ। अघि उनीहरू अगाडि थियो, अहिले म चाहिँ म अगाडि छु। अनि बाजाको हाइट चाहिँ मेरोभन्दा अलिक सानो रहेछ, त्यही पनि त्यस्तो भन्नु चाहिँ हुँदैन, तर हाइट सानै रहेछ, सानो त भन्नु परिहाल्यो नि। यस्तै हो केटा हो। पानी परेको हुनाले बजारको बाटो पनि एकदम चिप्लो भइरहेको छ। चिप्लो हुनु पनि पर्छ, एक दुईचोटि लड्नु पनि पर्छ। अनि अङ्कलजी बाइक काट्दै हुनुहुन्छ। अनि यस्तै हो। म चाहिँ भ्लग बनाउँदा बनाउँदा धेरै अगाडि पुगिसकेँ, अब एकचोटि पछाडि पनि जाउँ।
अनि तिमी त भ्लग भएपछि अगाडि अगाडि पुग्छ त।
अनि मलाई बल्ल थाहा भयो क्या यिनीहरू भ्लग बनाएपछि किन अगाडि पुग्दो रहेछ भन्ने कुरा चाहिँ। बोलेपछि चाहिँ थाहै नहुने रहेछ, तर यो साइडमा बस नि त।
That's the point के ब्रो होइन। अब यसो
उसको आइफोन रे भने कति हिरो क्या
मैले नकाब दाइलाई गिफ्ट गरिरहेको छु झन्।
हो। म अझ ऊ नकाब दाइले पनि मलाई दियो नि अझ।
अनि अनिसको चाहिँ मैले दिएँ अनि
ऊ यहाँ टोके यहाँ छ।
ए हो त आँखे
यसको लुगा लाउने तरिका हेर्नु न गाइस, मान्छे जस्तो लुगा नि त्यस्तै लाउँछ। त्यस्तो लाउनु पनि पर्छ, किनभने कहिलेकाहीँ ट्राई डिफ्रेन्ट।
अनि आफ्नो त्यहाँ बाजेको पानी लाएर आइरहेछ।
ल यस्तो प्यान्ट भनेको आजकलको स्टाइल हो नि, थाहै छैन यस्तो यस्तो कस्तो कस्तो लाउने।
हाफ लाउनलाई केटीको। तिमी चाहिँ के लगाइरहेछौ त?
उसले त मेन्सको लगाइरहेछ, मेन्सको। चिप्ले ऊ म्याचिङ अरे ऊ।
कन्टेन्ट आउला जस्तै छ है।
अनि यस्तै छ गाइज।
यस्तो छ पानी आइरहेको छ।
अनि हामी चाहिँ अब हिँड्दा हिँड्दै यता पोस्टरै पोस्टर भएको ठाउँमा पुगिसकेको छौँ। यो विद्यार्थीहरू चाहिँ को हो थाहा छैन। यहाँ चाहिँ के भन्ने अब, के नभन्ने
यहाँ चाहिँ होइन कम्प्युटर क्लास सिकाउँछ अरे।
कम्प्युटर क्लासमा सिकाउँछ।
ए कम्प्युटर चलाउन सिकाउँछ अरे।
यार, आज नि त्यो रोल खान जानु पर्यो है।
आज चाहिँ नकाब
सो गाइस झन्डै लडेँ म।
दाई, आज चाहिँ नकाब दाई स्पोन्सर जस्तो छ केटा हो। हिजोदेखि नै स्पोन्सर थियो यो नयन र जेरीलाई चाहिँ तन्नै खुवाए जस्तो छ। लगाएपछि थाहा हुन्छ कतिको के के खुवायो भनेर।
के भयो?
है हिजो के के खुवायो, हिजो इन्स्ट्यान्टमा नि आइरहेको थियो रोल सोल के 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 के
त्यो त्यसले हाल्दा के झ्याप
हो।
झन्डै फल्टाउनु खोजेँ क्या गाइस।
अनि यता चाहिँ कुइँ कुइँ गर्दै आइसकेको छ। अनि यता चाहिँ फेरि यस्तो चाहिँ यस्तो यस्तो पारा, यस्तो चाहिँ हुनु भएन, यस्तो चाहिँ हुनु भएन। कस्तो हुनुपर्छ भनेदेखि चाहिँ यस्तो हुनुपर्छ।
नयाँ मोबाइलमा त्यो जिबी जान नि तार एमबी।
नयाँ मोबाइलमा जिबी जाला कता यो लड्या थियो
लड्या थियो होइन,
म होइन भनेर मलाई कति लडाउनु
त्यो आन्टी एकजना लड्या थियो क्या गाइस त्यहाँनिर है।
ए
यिनीहरू आफ्नै धुनमा अगाडि आयो होइन, आन्टी त भक्लक्क लडिदिएर भने
देखा होला, यहाँ देखा होला।
क्याप्चर भयो होला है।
जे होस्, यस्तो चाहिँ कहिलेकाहीँ हुनुपर्छ। तर हाम्रो ग्रुपमा सबसे बढी लड्ने भनेको चाहिँ उ यो छेउको हो है केटा।
अनि कन्टेन्टहरू बनाउँदा पनि होइन सामानहरूले लाग्ने पनि उयो हो,
धेरै चकचक गरेपछि त्यस्तै हो।
त्यस्तै हो गाइस।
एजमा सबसे ठुलो उही हो, सबसे बढी चकचक नि उसले गर्छ, लड्न नि उही लड्छ।
ए हो, म बरु ठुलो छु क्या केटा हो। हो कि होइन?
खै सोचेको
कमेन्ट गरिदिनु होला। कतिवटा कमेन्ट आउने
एउटै आउँदैन कहिले कमेन्ट, जतिखेर नि कमेन्ट भनेर के गर्नु, नगर्नु कमेन्ट, एउटै कमेन्ट आउँदैन यार। हजुर चिप्स होइन हौ त्यो।
गाइस तपाईँहरूले भ्लग हेर्नु भइरहेको छ कि छैन यतासम्म?
मोटर रोल भनेर
के कति रोल भन्दैन तिमीले?
के हो कि के रोल भनेर
गाइस मैले चाहिँ के भन्न आँटेको भन्दाखेरि होइन,
झोला छ त
तपाईँ चुप भन्न चुप चुप, तपाईँहरूले यहाँसम्म भिडियो हेर्नु भएको छ कि छैन थाहा छैन, तर स्प्याम चाहिँ गर्न पाउँदैन।
चुप्पै भन्न नआएर
50 कमेन्ट कट्यो भने चाहिँ 500 रुपिसको गिभ अवे हुन आँटेको छ।
झन्डै लडेन म त्यो
अनि यहाँ चाहिँ स्कुलबाट आएर म सिधै गइरहेको छ किन?
माथि लड्छु।
तर
सिराज भाइले 500 को गिभ अवे गर्नु अरे है,
500 तर केटा मतलब स्प्याम चाहिँ गर्न पाउँदैन है केटा हो, मतलब ग्याङ केटी हो।
50 कमेन्ट आयो भने रे।
तर यो पालिको जेनेरेसन कस्तो भयो भन्दाखेरि होइन, पहिला भए चाहिँ केटाहरूले केटी जिस्काउँथ्यो, यो पालि चाहिँ कस्तो भएको छ भनेदेखि केटीहरूले चाहिँ केटा जिस्काउँछ।
केटीहरूले केटा देखाउनु
हाम्रो बोली के भइरहेको छ यहाँ? अब गिभ अवे चाहिँ कसरी हुन्छ भनेदेखि जो जसले कमेन्ट गरेको छ उनीहरूको चाहिँ नाम लेखेर रोल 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 हुन्छ, अनि त्यो रोल हामी निकाल्छौँ, अनि निकालेर मुखमा हाल्छौँ। अब त्यस्तै हो केटा हो। भ्लग बनाउँदा बनाउँदा धेरै टाढा आइसक्यौँ। अब भ्लग चाहिँ अहिले एकछिनमा कन्टिन्यू गरौँला। फेरि नयाँ नयाँ मोबाइल लिनु भएको छ उहाँ दाइले, स्टोरेज नपुग्ला। Bye bye. So guys मैले अघि भनेको थिएँ 25 वर्षको मान्छे सबैभन्दा ठुलो भनेर। अब भर्खर कुरा गर्दा गर्दै हराएकै थियो। अब कहाँनिर भेट्छ थाहा छैन। यस्तै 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 चटक देखाउँछ, अनि त्यसपछि ठुलो मान्छे भन्नै सुहाउँदैन क्या, हो कि होइन केटा?
ठुलो त होइन, मेरै एजको हो।
सबसे ठुलो जे होस् उहाँ र उहाँ चाहिँ हाम्रो ग्रुपको सबसे ठुलो हो। अनि सेकेन्ड ठुलो चाहिँ रोहन हो, थर्ड ठुलो चाहिँ अरविन्द हो, अनि त्यसपछि चाहिँ त्यस्तै त्यस्तै हुँदै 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 आउँछ।
अनि लास्टमा चाहिँ म
भ्लग भनेको बनाइराख्नुपर्छ। मोबाइलमा सबै चिज कोच्न सक्दैन, त्यसैले हामी मोबाइलको सट्टा युट्युबमा गएर कोच्छौँ। यो कोचेको चिज चाहिँ तपाईँहरूले हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नुपऱ्यो। हामी चाहिँ पोटर स्क्वायरको घडी पसलमा आइसकेको छौँ। त्यसपछि हामी कुरा गर्नेछौँ। माथि पनि छ है, माथि जानेछौँ हामी।
खोइ के थाहा।
हामी चाहिँ माथि गएर छौँ अनि हामी चाहिँ इन्क्वायरी गर्न आँटेको छौँ। यहाँ पनि छ यसो घडी पसल। हेलो दिदी, हाम्रो चाहिँ घडीमा ब्याट्री हाल्नुपर्ने थियो। यो अस्ति मैले घडी यहीँबाट ल्याएको थिएँ, ब्याट्री सकेछ।
सो घडी चाहिँ यो गाइस
तले यहाँ छैन? ए तले हो।
तल हुन्छ
हामी ब्याट्री हाल्नु चाहिँ तल जाँदैछौँ। हामी चाहिँ यहाँ छौँ।
खै होटेल भने त नि माथि होला होटेल, जाउँ न।
अनि हामी तल जानेछौँ घडीमा ब्याट्री हाल्न। अनि त्यसपछि घडीमा ब्याट्री हुनुहुन्छ गाइज। ब्याट्री फेर्न चाहिँ लास्टै गाह्रो छ। ब्याट्री फेर्दै हुनुहुन्छ।
अनि यहाँ चाहिँ हाम्रो जेरी बाबु बिचरासँग त घडी नै छैन, के फेरोस्, जिन्दै फेऱ्यो अब। अनि यहाँनिर छ, यहाँ चाहिँ हाम्रो नयन छ, नयनको नि हातमा घडी छैन, त्यसैले बिचरा।
घडी नै छैन।
ओ अनि त्यसपछि हामी चाहिँ यहाँ चाहिँ हेलो। अनि यो चाहिँ आजको गेटअप, हिजो अस्तिकै जस्तो। यो चाहिँ जेरीको गेटअप अहिले देख्न सक्नुहुन्छ, ट्वाके जस्तो। सो गाइज, मेरो घडी चाहिँ अन the spot
एक साल भइसक्यो।
बिरामी भएर यहाँ हस्पिटलमा जचाउन ल्याएको छु। अनि डाक्टर साहबले चाहिँ मजाले जचाउँदै हुनुहुन्छ।
डाक्टर साहब।
आँखामा के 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 भयो,
अपरेसन फेल होला नि यो देख्यो।
त्यस्तो नभन्नु न। लाफ अफ के भन्छ, ललको मिनिङ नै थाहा छैन
लाफ आउट लाउड।
यसलाई, सबै थाहा छ यसलाई अब।
प्रोफेसर।
अनि हाम्रो अर्को बाजे, अनि अर्को बाजा।
त्यहाँ देखाउ न रिपेयर गरेको अलिअलि।
मैले चाहिँ घडीको ब्याट्री त्यस्तै 10-20 रुपियाँ एक्सपेक्ट गरेको थिएँ, अब यहाँ आएर फटिरहेछ गाइज, फटिरहेछ।
गाइज, आजभोलि त यो 5-10 रुपियाँ भने त पैसा होइन यार, कसम से।
पैसा होइन, मनी।
दामी छ यो घडी, ठिकै छैन। पहिला एकचोटि चलाएको थिएँ बाबु।
के के घडी भन्थ्यो अरे त्यसलाई?
बाबु बाबु।
सो गाइज, हाम्रो सिरस भाइ चाहिँ यस्तो ब्युटिफुल लाग्यो कि होइन, शनिबार भेट्नलाई बोलाएको छ डेटिङमा हाम्रो अङ्कलले।
मोमो मोमो
अनि के लाग्यो तिमीलाई?
मोमो मोमो खुवाउने रे अङ्कलले। हजुर, मलाई अङ्कलले मोमो खुवाउने रे क्या, उता उता लगेर।
ए हो, हामी सबैलाई नै अङ्कल, कहाँ उसलाई मात्रै, यो झेला भयो यो। ल बनाइदिनु ल, अनि हामी भाग्छौँ।
घरि बन्ने दुलोलाई।
ल मेरो पहिला आएको होइन, अङ्कलले त अरूकै बनाइदियो यार, क्या झेल्ला गरिदिएर है।
घरि बन्ने दुलोलाई रे। एक हप्ताले भयो।
मेरो घडी हेरेर त्यहाँ लावारिस भएर बसिरहेछ यार। सो ग्याङ, अहिले चाहिँ होइन मेरो घडीको ब्याट्री फेर्ने टाइम आइरहेछ, टक्क अङ्कलले फेर्दै हुनुहुन्छ। अघि चाहिँ सिराज भाइले के के बोल्यो के के बोल्यो केही थाहा नै छैन मलाई है। म किन भुइँमा बस्ने नि, यहाँ बस्ने ठाउँ हो त अब त ग्याङ। सो यहाँ चाहिँ हावाको लागि फ्यान पनि चलाइदिनु भएको छ, टक्क लगाएर दुईजना हुनुहुन्छ। सो तपाईँहरूलाई पनि होइन घडीको मात्रै हो कि के हो, घडीको मात्रै हो, घडीको केही पनि बनाउनु पर्ने नयाँ किन्नु पर्ने छ भने चाहिँ यहाँ आउनु होला होइन। एकदम घडीको विज्ञ विज्ञ डक्टरहरू हुनुहुन्छ यहाँ चाहिँ। सो तपाईँहरूको सबै समाधान गरिदिन्छ, घडीमा प्रब्लम आएकोदेखि लिएर के किन्दा हुन्छ के नकिन्दा हुन्छ भन्ने कुराहरू सबै सजेसन दिन्छ। तर केही नै होइन।
तर म घरबाट फर्स्ट टाइम बाहिर निक्लेको बेलामा म यही घडी पसलमा आएको मलाई
म पहिला आउने बेला त यस्तो थिएन, पहिला त कस्तो अर्कै थियो।
म त सोख खाइदिरहेको बेला घरबाट आएँ है, उता बजारबाट त यहाँ निक्ल्यो। त्यसपछि यहाँ घडी बनायो चल्यो फर्स्ट टाइम आएको।
पहिला पहिला त 5 रुपियाँ 10 रुपियाँ जाने नि पाउँथ्यो ब्याट्री, तर अहिले जेनेरेसन चेन्ज भइसक्यो नि त।
मैले पनि त्यही भने, अहिले सिधै 7 महिना टिक्ने।
सो गाइज, अहिलेको त 5-10 रुपियाँ के अरे 5-10 रुपियाँ त पैसै होइन अनि गाइज है।
यो मेरो रिलेसनभन्दा बढी टिक्ने खालको ब्याट्री हाल्दैछ हो, साथ दियो।
तर यार मलाई चाहिँ होइन 40 रुपियाँ जाने ब्याट्री राख्न मन थियो एक लट कस्तो हुन्छ भनेर, तर होस् नराखौँ है, त्यो राख्ने निकाल्ने झ्याउ हुन्छ नि त होइन। सो भन्दैछ यहाँ उयो सिग्नेचर पनि देख्यो गाइस, अङ्कलको सिग्नेचर हो त्यो चाहिँ। सो ग्याङ फाइनली घडीमा ब्याट्री पनि चेन्ज गर्यो होइन, अनि सुई पनि बिग्रिएको थियो अरे त्यो पनि बनाइदिनु भयो। अनि सो त्यही हो, सिरस भाइको खोइ उसको पनि भइसक्यो टक्क लाएर।
मेरो गर्लफ्रेन्डभन्दा राम्रो छ गाइज।
ल अब चाहिँ हामी लाग्दिन्छौँ। आयो है पैसा अङ्कल, ल पैसा पनि गइसक्यो। ल हामी चाहिँ let's go guys.
त्यो हात भारी भारी भइरहेछ।
के थाहा अहिले मिलाउँला नि, त्यो नमिल्या भयो नि, ए, त्यति डेट मिलाउनलाई चाहिँ किन दुःख दिनु हो।
सो गाइस, प्रकाश दाइले गिफ्ट दिँदैछ मलाई।
सो गाइस हाम्रो घडी पनि रेडी भइसकेको छ।
धेरै धेरै
अनि यार के साह्रो भाउ महँगेको हो यार, 300 रुपियाँ यार दुइटाको ब्याट्री फेर्दाखेरि अलिकति चाहिँ एक्सपेन्सिभै लाग्यो मलाई यार।
सो गाइज, हामी चाहिँ घडी बनाएर पनि होइन यहाँ आइसकेका छौँ। यो गणेश मन्दिर हो होइन, अनि हामी यहाँबाट छुट्टिन पर्ने हुन्छ। सो
गिफ्ट, तपाईँलाई गिफ्ट।
अँ यार, 150को ब्याट्री फेरे यार यसमा।
Thank you.
सो ल।
Take care.
Jerry. ल।
Take care.
Okay, love you. So guys, यहाँ चाहिँ खोला बगेछ होइन, खत्रै ठुलो खोला आएछ क्या, बाबाले ठुलो खोला आएछ। कस्तो दामी देखायो यार, नाइस देखिरहेछ। सो गाइज, म घर पनि आइपुगिसकेँ। अहिले बजिरहेको छ 7, अनि 7 बजेको हेर्न चाहनुहुन्छ भ्यू यस्तो छ गाइज, 7 बजेको भ्यू यस्तो छ। यता चाहिँ दामी देखिरहेको थियो, ए बबाल। सो आजको लागि चाहिँ भ्लग यति नै। Thank you for watching, guys.